सिरान्चो गाउँपालिकाकै महत्त्वपूर्ण धार्मिक देवताको रूपमा मान्य गरिन्छ नामरुक देवी। यति बेला बिहानको 8:45 गएको छ। दर्शकवृन्द, आज 2082 साल जेठ 28 गते जेठ पूर्णिमाको दिन सिरान्चो गाउँपालिका वडा नम्बर 6 को धार्मिक स्थल नामरुक देवीको मन्दिर परिसरमा छु र यहाँ पुजारी बाले पूजा स्टार्टिङ गर्न लाग्दै हुनुहुन्छ।
अच्छा त के
म सुरुको समय नै तपाईहरुलाई भिडियो कैद गरेर देखाउँदैछु उहाँले कसरी सुरु गर्नुहुन्छ त यो पूजा, यो नामरुक देवीको पूजाको सुरुवात कसरी गर्नुहुन्छ त तपाईले देख्न सक्नुहुनेछ। केराको पात छ यहाँ। यहाँ विभिन्न किसिमको अक्षताहरू, फुलपाती, अक्षता, धूप आदि इत्यादि राखेर यसरी सुरुवात गर्न लागेको छ।
यहाँ बाउमै लबे आमेसा उजो मेढो पूजा लमन मेढो पूजा ल मेढो बालेर बोकेर तर पहिला बाउमी मुबनमा अनि लावा पखम ल लावा म पैसा म आछे त म सु चौसमा उजो ठाडो ल तिनीहरू आछे त म बोजल त निजे लब अनि कि न्यो बाउमै लब मुणो त बाजेबडै छौँले ओजले ल त सब थोप बित्तिकै लावा आछे त
ल, गुरुबाले अब बसेर पूजा सुरु गर्दै हुनुहुन्छ। भक्तालुजनहरूको लाइन लागिसकेको छ बाहिर। किन चारवटा मात्रै त?
ए त्यो माथि देवीलाई दुईटा, यहाँ दुईटा।
ए, माथि देवीलाई पनि दिनु पर्यो।
देवी सिगारी देवी, यहाँ माछा छ।
हजुर हजुर। ए, यहाँ माछा छ यहाँ?
माछा
ए, माछा राख्नै पर्यो होइन? यो कहाँबाट समातेर ल्याउनु भएको यो माछा?
गडे गडे यो तल्लो त्यो खेतबाट पाउँछ, खोलामा पाउँछ। यो माछा यहीँनिर छ नि, अहिले यहाँ चढाउने
ए, यो माछा चढाउनु पर्यो यहाँ अनिवार्य रूपमा।
गडेला माछा
ए ए, यो माछा अनिवार्य चाहियो।
यहाँ छ नि। चाहियो
आज नामरुक जेठ पूर्णिमालाई मात्रै कि अरू बेला पनि चाहिन्छ?
जेरपुन्यालाई हो,
ए, जेठ पूर्णिमालाई चाहिँ स्पेसल माछा चढाउनु पर्यो।
जेरपुन्यालाई फागुने र जेरपुन्यालाई, फागुने जेरपुन्या।
ए अच्छा, हजुर हजुर।
ऊ त्यो गुरुङ कुराले तिम्रो भन्छ के अरे, त्यो खसकुराले के भन्छ त्यो त थाहा छैन।
अँ, तिब्रू, त्यो तिब्रू पनि चाहियो।
त्यो चाहियो सिगारी देउतालाई चाहियो।
अँ एकदम यहाँ चाहिँ नभई नहुने चिज चाहिँ अरू के के छ? एउटा माछा भयो,
ए माछा चाहियो, गडेला माछा चाहियो, दुध चाहियो।
यो दुध र बाँस चाहियो होइन? यो भित्र दुध हालेको छ होइन?
दुध हालेको छ। अहिले आछेदाहरू नै हाल्छ, फुल आछेदा हाल्छ।
हजुर हजुर। ए ए
चोइ ऊ चाहिँ तिम्रो भन्छ गुरुङ कुराले, खसकुराले के भन्छ त्यो थाहा छैन है।
ए ए अँ, त्यो भइहाल्यो है के भन्छ त्यसलाई खस भाषामा चाहिँ। ए, दुईवटा चाहिँ त्यो ढुङ्ग्रोमा चाहिँ दुध हालेको छ, दुध राखेको छ, अक्षता पनि राखेको छ।
ढुङ्ग्रोमा आछेदा र दुध, यहाँ माछा, माछा गडेला माछा
ए, अरू बेलामा खास परेन, आज स्पेसल आज चाहिँ माछा राख्नु पर्यो।
फागुन पुण्य र फागुन र दुध रगत सबै तल निस्किन्थ्यो अरे। आजभोलि त दुलो सुलो नि बुझ्यो, निस्किँदैन।
ए ए, यहाँ चढाएको त्यो बलि चढाएको रगतहरू।
यहाँ दुलो थियो नि त, दुलो थियो नि त, दुलो भएको कारणले यहाँ चढाएको रगत त्यो दुधहरू त्यसरी चढाउँथ्यो।
अँ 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 अँ, तल खेतमा निस्किन जान्थ्यो।
तल मूल छ क्या, त्यहाँ नागथान छ, त्यहाँ निस्किन्थ्यो पहिला,
हजुर हजुर। अँ, ए ल,
पहिला निस्किन्थ्यो। आजभोलि त अब त्यही
नौवटा थुप्रो अक्षता सिक्का है।
आछिता नौडा थुप्रो गर्नु पऱ्यो, त्यहाँ चढाएर अनि बत्ती सत्ती बालेर यहाँ गरेर फेरि माथि सिगारीलाई गर्छ, सिगारी देवी, सिगारी देवी त्यसलाई गरेर अनि फेरि मेढो पूजा गर्छ।
हजुर हजुर। ए, माथि सिकारीलाई पनि गर्नु पर्यो। हजुर हजुर। ए ए
मेढो भालेको त्यो पूजा गरेपछि त्यसमा चाहिँ उसको मुखमा पहिला पहिला त त्यो लावाहरू हाल्थ्यो, आछेता पैसाहरू मुखमा च्यापेर हालिदिने, पानी हालिदिने त्यहाँ ठाडो बनाएर।
हजुर हजुर। अँ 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 ए ए ए ए ए ए अच्छा।
अनि त्यो पछि चाहिँ अरू दिदीबहिनी दाजुभाइहरू को को आउनुहुन्छ सबै।
अँ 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 अँ, त्यसपछि बल्ल चाहिँ यहाँ चाहिँ भोग चढाउने, पूजा गर्ने, आफ्नो भाकलहरू चढाउने। अब लाइन बस्नु पर्यो है, भक्तालुजनहरू चाहिँ अब लाइन बस्छ।
हजुर हजुर हजुर।
ए ल,
म सबैलाई हालिदिन्छु, यताबाट सब बन्द गरिदिन्छु म।
बोलो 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 नलो छु।
नलो छु बाबु, तपाईँ यहाँ नराख्नु त यो। ल तपाईँ छिरिहाल्दै जानुहोस् ल, तपाईँ छिर्दै ल महिला चुक्केले त हौ सारा।
त्यो मेढाको पोथी निकाल्नु न, मेढा पोथी निकाल्दैछ।
ल
यहीँ राख्ने हो, यहीँ राख्ने कुरा त
ल पुजारी बाले पहिलो कुखुराको भालेलाई मन्साउँदै हुनुहुन्छ। ल भाले मन्साइयो। ल अब पोथी,
यो दुईवटा भाले पोथी हो सोल्टी?
सुरुमा भाले र पोथी,
ए म पनि पहिलोचोटि हो कि।
सुरुमा भाले र पोथी
अनि खै
हजुर घर कहाँबाट आउनु हजुर?
म यहीँ 5 ल
बिचरा बल्ल तल्ल मान्छे
पले प्लस है।
भाले र पोथी
भन्नु मिलेन।
ए
चाहिँ सुरुमा गरिसकेपछि अब चाहिँ बलि सुरु भयो।
उठाएन नि। त्यसो भने त निदो नभई त कहाँ हुन्छ, गर्नुहुन्छ त नि मुर्कीमा आउने हो कि गाडी साडीमा कतै मिलाएर कसैले फोन गरेर 13 रहेछ।
ल लाइन त यहीँबाट भिड चलेछ। ल
हिँडेर हामी त
लाइनमा पर्यो। ए ल हामी त भ्याइसक्यो, फर्किने अब। बाबा त्यहाँसम्म
अब लाइनमा बस्नु।